हिजोबाट सञ्चालनमा आएको काठमाडौँ पुतली सडकमा अवस्थित सुविधा सम्पन्न मिरा साउन्ड रेकर्डिङ स्टुडियोको लोकप्रिय गायिका अन्जु पन्तले औपचारिक उद्घाटन गरेकी छन्। कार्यक्रममा बोल्दै गायिका अन्जु पन्तले संगीतकार विकास चौधरीको व्यवस्थापनमा आएको मिरा साउन्डमा पक्कै पनि गुणस्तरीय रेकर्डिङ हुने बताइन्। मिरा साउन्डलाई सफलताको शुभकामना दिँदै गायिका पन्तले सञ्चालनमा ल्याउने सञ्चालकहरूलाई बधाई समेत दिइन्। गीत संगीत एवं चलचित्र क्षेत्रमा धेरै स्टुडियोहरू भए पनि मिरा साउन्डले फरकपन दिने विश्वास लिएको उनले बताइन्।
हुनुहुने र यो जति पनि भिडियोहरू हेरेर बस्नुहुने सम्पूर्ण हाम्रो श्रोता दर्शक परिवार र हजुरहरू सबैजना मेरो आफ्नै परिवार भन्छु म, सबैलाई धन्यवाद। आजको यो साँच्चै सुन्दर पल हामीले जिएका छौँ, साँच्चै नै यो अविस्मरणीय र सुन्दर छ यो चाहिँ होइन। अनि विकासजीलाई हृदयदेखि धन्यवाद अनि शुभकामना भन्छु। साह्रै राम्रो चाहिँ सङ्गीतकार हुनुहुन्छ, रचनाकार हुनुहुन्छ, आफैमा गायक पनि हुनुहुन्छ। अब स्टुडियो पनि खोल्नुभयो, त्यहाँ पनि उपलब्धिमूलक होइन, चलचित्रको लागि, गायनको लागि होइन, यति ठुलो चाहिँ सेवा दिँदै हुनुहुन्छ, त्यसको लागि आभारी छौँ। अनि लगायतका हाम्रो साथीहरू जति हुनुहुन्छ अमेरिकामा बसोबास गर्नुहुने, अहिले होइन आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धन्यवाद। नाम के भन्नुभयो? हरि उप्रेतीजी अनि लोक पौडेलजी अनि मिरा पाठकजी, उहाँहरूलाई पनि धेरै आभार व्यक्त गर्न चाहन्छु। अनि यो अन्जु पन्त फाउन्डेसनद्वारा पर्सा पटेरुवामा 35वटा घर चाहिँ बनाउन लागिरहेको छु क्या अहिले। अनि त्यसमा चाहिँ नि गोफन्डमी पनि तयार भइसकेको छ। मेरो पेज अन्जु पन्त फाउन्डेसनबाट पनि त्यो प्रचार भएको छ। अनि 22 लाखको पेज, ठुलो पेज जुन छ निलो भेरिफाइड, त्यो पेजमा पनि छ। हजुरहरूले पनि त्यसमा प्लिज गएर सहायता गर्न सक्नुहुन्छ र अरूलाई पनि प्रवाह गर्न सक्नुहुन्छ। गोफन्डमीबाट चाहिँ नि जति रकम दिन्छ सबै क्लियरली थाहा हुन्छ र त्यो जम्मा हुन थाल्छ। त्यो चाहिँ प्लिज सबैलाई आह्वान गरिदिनु होला। र हिजो पनि एकदम चिसो थियो, अस्ति पनि त्यस्तै थियो, किनकि मैले लास्ट इयरदेखि नै यी आँखाबाट आँसु बगेका बगै छन्, रोक्दैनन्। र अहिले पनि उहाँ भाइसँग आउँदा आउँदा पनि मैले कुरा गराएको थिएँ, उहाँहरूले पनि एकदमै सहयोगको लागि पहल गरिरहनु भएको छ। उहाँ नरेश बुढाथोकी एकदम राम्रो गायक।
कार्यक्रममा निर्देशक, लेखक तथा गीतकार लय साङ्ग्रौलाले स्टुडियो सञ्चालनमा आउनु राम्रो काम भएको र आगामी दिनमा आफूहरूले गर्ने चलचित्र एवं गीत संगीतका सम्पूर्ण कार्यमा मिरा साउन्डको महत्त्वपूर्ण भूमिका रहने बताउँदै सहकार्य गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका थिए। लेखक निर्देशक ओम प्रतीक, निर्देशक उदय सुब्बा, नृत्य निर्देशक दिनेश पाखरिन, संगीत कला पत्रकार संघका अध्यक्ष सुमन बैरागी लगायत पत्रकारहरूको उपस्थिति रहेको कार्यक्रममा सबैले सञ्चालकहरूलाई बधाई दिँदै सफलताको शुभकामना दिएका थिए। मिरा साउन्डमा गीतकार हरि उप्रेती, गायक लोक पौडेलको लगानी रहेको छ भने संगीतकार विकास चौधरीको व्यवस्थापन रहनेछ। मिरा साउन्डमा गीत संगीत रेकर्डिङ, फिल्म डबिङ एवं अत्याधुनिक प्रविधियुक्त क्यामेरा, ड्रोन क्यामेरा लगायतका फिल्म तथा म्युजिक भिडियोको सुटिङका लागि आवश्यक पर्ने सामग्रीहरू समेत भाडामा उपलब्ध गराइने व्यवस्थापक विकास चौधरीले जानकारी दिएका छन्। स्टुडियो उद्घाटन कार्यक्रममा अन्जु पन्त फाउन्डेसनलाई 25,555 रुपियाँ स्टुडियोको तर्फबाट प्रदान गरिएको थियो।
यो मिरा साउन्डको बारेमा अलिकति विस्तृत रूपमा चाहिँ बताइदिनको लागि म
नमस्कार।
क्यामेराबाट भन्नु अलि अगाडि क्यामेरालाई सजिलो हुन्छ।
हुन्छ, सर्वप्रथम पहिला आज म एकदमै भाग्यमानी ठानेको छु आफूलाई। नेपाल गीत सङ्गीत मात्र नभएर नेपालमै छुट्टै एउटा आफ्नो बेग्लै पहिचान, स्वर्गीय किन्नरी भनेर म भन्छु उहाँलाई, होइन, अन्जु पन्तजी। उहाँले आज उहाँको बाहुलीबाट मैले आफ्नो स्टुडियोको ओपनिङ गर्ने अवसर पाएँ। त्यसको लागि म आफूलाई धेरै धेरै भाग्यमानी ठानेको छु। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी मेरो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने वरिष्ठ कलाकार, निर्देशक, निर्माता, साहित्यकार, गीतकार लय सङ्ग्रौला सर, ओम प्रतीक दाई वरिष्ठ लेखक निर्देशक, वरिष्ठ निर्देशक निर्माता उमेश सुब्बा दाई, वरिष्ठ नृत्य निर्देशक सङ्घका पूर्व अध्यक्ष दिनेश पाखरिन सर, दिनेश लिङ्देन दाई, अनि सुमन बैरागी सर, हाम्रो दयाराम सर, अनि मेरो निमन्त्रणालाई स्वीकार गरेर जति पनि पत्रकारज्यूहरू यहाँ मेरो यो सानो स्टुडियोमा आइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म हजुरहरूको ऋणी छु सधैँभरिका लागि। अब यो स्टुडियो खोल्नुको उद्देश्य चाहिँ एउटा सङ्गीतकारको उद्देश्य भनेको, अन्तिम उद्देश्य भनेको स्टुडियो स्थापना गर्नु हो। त्यो उद्देश्यले मात्रै खोलेको हो र केही गीत केही हदसम्म केही समय थोरै भए पनि यो स्टुडियोले नेपाली गीत सङ्गीतलाई चाहिँ टेवा पुर्याओस् भन्ने उद्देश्यले यो स्थापना गरेका हौँ हामीले स्टुडियो। र हजुरहरूको जानकारी पनि के गराउँछु भने हामीले स्टुडियो रेकर्डिङ स्टुडियो मात्रै नभएर हामीले यसलाई चाहिँ पोस्ट प्रडक्सनका लागि जस्तो अहिले डिजिटल एउटा क्यामेराहरू आइरहेको छ, रेड ड्रागनको चाहिँ नयाँ क्यामेरा हामीले अमेरिकाबाट ल्याएका छौँ। त्यस पछाडि हामीले उच्च प्रविधिमा रेकर्डिङ के अरे एडिटिङ हुने कामहरू हामीले राखेका छौँ र उच्च प्रविधिको एउटा के ऊ हुन्छ नि, के भन्छ, ड्रोन भन्छ नि, ड्रोन पनि हामीले 8K खिच्ने ड्रोन पनि हामीले उपलब्ध गराएका छौँ, ताकि हामीले फिल्म मेकिङ गर्दाखेरि चाहिँ हामीले रेकर्डिङदेखि डबिङदेखि लिएर मिक्सिङदेखि क्यामेरा अनि हजुरको ड्रोन होइन एडिटिङ सम्पूर्ण काम चाहिँ हामीले यही स्टुडियोबाट यही ल्याबबाट गर्ने उद्देश्यले हामीले यसलाई पोस्ट प्रडक्सनका रूपमा स्थापना गऱ्यौँ। र हाम्रो संस्थाको नाम, पोस्ट प्रडक्सन अफिसको नाम, रेकर्डिङ स्टुडियोको नाम चाहिँ मिरा साउन्ड रेकर्डिङ स्टुडियो राखेका छौँ। यो मिरा चाहिँ कसरी भयो भने गायक नेपाली गीत सङ्गीतमा जस्तो अन्जुजीसँगै पनि उहाँले धेरै गीत दुई तिनवटा गाना गाइसक्नु भएको छ चलचित्रमा। लोक पौडेल हुनुहुन्छ, उहाँ अमेरिकावासी हुनुहुन्छ, उहाँको घर चाहिँ झापा बिर्तामोड हो, मेरो र उहाँको घर चाहिँ सँगै हो। त्यो भएको कारणले गर्दाखेरि हामी एकदमै नजिक छौँ। र मेरो आदरणीय दाई गीतकार हुनुहुन्छ, उहाँ अमेरिका बसोबास गर्नुहुन्छ, हरि दाई, हरि उप्रेती दाई, र हामी तिनजना छौँ। र लोक सरको मिसेसको नामबाट हामीले यो स्टुडियोको नाम नामाकरण गऱ्यौँ। उहाँको मिसेसको नाम मिरा पाठक, उहाँ पनि मेरो गाउँले हुनुहुन्थ्यो, झापामा हुनुहुन्थ्यो, अहिले उहाँ अमेरिका बस्नुहुन्छ। त्यो भएको कारणले गर्दा एउटा टिमले, हामी चारजनाको टिमले यो स्टुडियो, यो ल्याबको स्थापना गरेका हौँ। अरू यसको उद्देश्य भनेकै चलचित्र गीत सङ्गीतलाई चाहिँ प्रवर्धन गर्नका लागि हामीले स्थापना गरेका हौँ। र अझ मैले मेरो लगभग झन्डै झन्डै 20-22 वर्षको स्ट्रगलदेखि आजसम्मको अवधिको उपलब्धिका रूपमा पनि म मिरा साउन्ड रेकर्डिङ स्टुडियोलाई लिन्छु। एउटा उपलब्धि नै ठान्छु आफूलाई, एउटा यो स्टेजसम्म आइपुग्नका लागि यति भन्न चाहन्छु। र अर्को कुरा घोषणा पनि के गर्न चाहन्छु भने हाम्रो यो टिम छ, यो टिमले चाहिँ के गर्दैछ भने जस्तो अन्जु पन्त फाउन्डेसन, उहाँको एउटा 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 अभियान छ, एउटा असहाय होइन, एउटा त्यो भनौँ न घरविहीन एउटा असहाय व्यक्तित्व, असहाय व्यक्तिहरूलाई चाहिँ उहाँले एउटा आफ्नो एकल एउटा अभियानमा एउटा घर बनाउने कामहरू गरिरहनु भएको छ। अनि हामीले अस्ति ओपनिङ गर्दाखेरि के गर्ने त, उहाँ आइदिनुहुन्छ। अनि उहाँसँग मेरो सुरुमा उहाँलाई मैले इन्भाइट गर्दाखेरि भन्नुभएको थियो, होइन म गर्छु, अनि होइन आइदिन्छु नि, अब स्टुडियो गरिदिनुहुन्छ। मलाई उहाँले आशीर्वाद पनि दिनुभयो, त तपाईँलाई मेरो एकदमै ठुलो आशीर्वाद छ, राम्रो गर्नुहोस्, तपाईँ धेरै अगाडिदेखि लागिरहनु भएको मान्छे, साह्रै निरन्तरता दिइरहनु भएको छ, तपाईँको यो प्रगति सुने, म तपाईँको इन्भाइटलाई स्वीकार गरेर म तपाईँको स्टुडियोमा आउँछु भन्नुभयो। र अनि हामीले हाम्रो यो म्यानेजिङ एउटा म्यानेजको तयारीमा चाहिँ हामीले ठिकै छ, उहाँको लागि थोरै भए पनि हामी एउटा यो सुरुवातमै राम्रो काम गरौँ न त, एउटा होस्टेमा हैँसे थोरै भए पनि होस्टेमा हैँसे हुनसक्छ भन्ने उद्देश्यले हामीले अहिले 25,555 रुपियाँ नगद उहाँलाई हस्तान्तरण, उहाँको अभियानलाई थोरै थोरै, अब धेरै होइन, थोरैभन्दा थोरै, थोरैको पनि थोरै अब सहयोग हुनेछ भन्ने उद्देश्यले हामी त्यो घोषणा गर्नेछौँ। यति नै हो। अब होइन म्यासेज अब हामीले उहाँहरूले पुरै भिडियो खिचेर चाहिँ उहाँहरूले यहाँ के अरे हाम्रो कुराहरूलाई पनि प्रत्यक्ष सम्पूर्ण उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरूलाई, पत्रकारज्यूहरूलाई पनि सुनाइदिनु होला भनेर भन्नुभएको थियो। अब त्यो कस्तो भने कोठो सानो भयो, हामीले सबैजनालाई पस्न गाह्रो भयो। हामीले त्यो फोल्डरमा चाहिँ राख्यौँ प्ले गर्नलाई। अन्तिममा सरले के भन्नुभयो, ओहो धेरै मान्छे भयौँ हामी, त्यो ठाउँ अटिँदैन भन्नुभयो। त्यो चाहिँ हामीले क्यान्सल गऱ्यौँ। उहाँले चाहिँ त्यही आभार व्यक्त गर्नुभएको छ हजुरहरूलाई, विशेष गरी अन्जुजीलाई एकदमै उहाँहरू एकदमै खुसी हुनुभएको छ। उहाँहरू अहिले राति भएको छ, उहाँ एकदमै राति भएको छ, उहाँहरू सुत्नु भएको छैन होइन। यो कार्यक्रम कतिखेर सकिन्छ र हामी सकियो भन्नुहुन्छ, मैले विकासीले सकियो भनेर एउटा खबर म्यासेज दिनुहुन्छ र हामी सुत्छौँ भनेर उहाँहरू एउटा पर्खाइमा हुनुहुन्छ। जस कार्यक्रम सफल भयो ठान्छु, मलाई हजुरहरूको सपोर्ट पाएँ भनेर एउटा ठान्दछु। यति भन्दै के चाहिँ अब हस्तान्तरण गराउँछु। अनि हस्तान्तरण गराइदिनको लागि चाहिँ म लय सर।